नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
जनआन्दोलन पार्टीद्वारा संसद धरना यथावत, अलग राज्यको माग उठान समय अनि स्थान दिल्ली रहेको जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीको भनाई। गोरामुमोको स्कुल पढेर दावा पाखरिङले छैटौं अनुसूचीको विरोध गर्नु ठिक नहुने गोरामुमो कालेबुङ जिल्ला समितिको प्रतिक्रिया। अनि कालेबुङ नगरपालिकाद्वारा क्षेत्रका 18 विपन्न परिवारलाई घर निर्माणको निम्ति चेक प्रदान।
गोर्खाल्यान्ड विषय लिएर जनआन्दोलन पार्टी कार्यकर्ताहरूले संसदमा धरना प्रदर्शनी यथावत राखेको छ भने अलग राज्यको माग उठाउने स्थान अनि समय पनि यही नै रहेको जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले बताएका छन्।
अलग राज्य गोर्खाल्यान्डको माग विषय लिएर जनआन्दोलन पार्टीले तेस्रो चोटि संसद सत्र चलिरहेको समय धरना प्रदर्शनी गरिरहेको छ। यसरी अहिले संसदमा बजेट सत्र चलिरहेको समय गोर्खाहरूको अलग राज्यको मुद्दा पनि सत्रमा उठान गर्नुपर्ने मागमा प्रतिदिन संसद अघि जनआन्दोलन पार्टीका कार्यकर्ताहरूले धरना प्रदर्शनी गरिरहेका छन्। धरना प्रदर्शनीको क्रममा जाप कार्यकर्ताहरूलाई पुलिसले ठाउँ ठाउँमा रोके तापनि कार्यकर्ताहरूले धरनालाई निरन्तरता दिँदै आइरहेको छ। यसै क्रममा अलग राज्यको माग उठाउने स्थान दिल्ली एवं संसद नै रहेको बताउँदै माग गरिने सही समय पनि अहिले नै रहेको जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले बताएका छन्।
हामीले विगत दुई यो तेस्रो धरना हो हाम्रो पार्लियामेन्टको। अब अहिले हामीलाई यहाँ रोकिरहेको छ, तर हामी यो धरना तोडेर हामी अगाडि जानेवाला छौँ। किनभने अलग राज्यको सही माग उठाउने ठाउँ यही हो र समय पनि यही हो, पार्लियामेन्ट लागिरहेको बेलामा। अहिले हामीले यहाँ विभिन्न प्रकारको दबावहरू आउँदैछ पुलिसबाट, तर हामी दृढ छौँ आफ्नो विचारमा। अनि तीनपल्ट भयो लगातार हामीले गरेको। अनि हामी यो दार्जिलिङमा पहाडमा तमासा गरेर केही हुन्छ यत्रो ठुलो मागको भन्ने कुरोमा हामी विश्वास राख्दैनौँ। यहीँ सुन्नुपर्छ, दिल्लीले सुन्नुपर्छ, जुन बाटोबाट भएर पार्लियामेन्टेरियनहरू जान्छन् उनीहरूको कानसम्म यो आवाज पुगेको हुनुपर्छ। र हामीले के अरे जनवरीको सुरुमा 2, 3, 4 हामीले यो 29 तारिकदेखि जुन चाहिँ हामीले काम गरेको थियौँ डिसेम्बरको समयमा आएर, त्यति बेला 4 तारिकको दिन हामीलाई विभिन्न राजनैतिक दलका यहाँ दिल्लीका पार्टीका नेतृत्वहरूले वचन दिएका छन्। यो आवाज हामी उहाँहरूले यो सेसनमा पार्लियामेन्टमा उठाउने, 9 तारिकसम्म पार्लियामेन्ट चल्दैछ। यो बिचमा हामी ब्युरोका सदस्यहरू, गुरुआमाहरू हुनुहुन्छ यहाँ हाम्रो सबैजना छौँ। हामी आज बेलुकीदेखि नै विभिन्न दलका मन्त्रीहरूलाई, एमपीहरूलाई भेट्दैछौँ। उनीहरूले हामीलाई आउनुहोस् र तपाईँहरूको कुरा राख्नुहोस् भनेका थिए र हामी यो कुरा उहाँहरूलाई दोहोऱ्याउँदैछौँ। अनि हामी आशा राख्छौँ 9 तारिकसम्म जुन चाहिँ पार्लियामेन्ट चल्छ, सायद 4 तारिकसम्म पार्लियामेन्ट एकदमै बजेटको डिस्कसन हुन्छ हामीले जसरी चाल पायौँ, र त्यहाँ अरू विषय मुद्दा भएर आउनु सक्दैन। बजेटमा सबैजना एकदमै फोकस्ड हुन्छ। अनि 5 देखि उता चाहिँ हामीले थाहा पाए अनुसार यो अरू विषयहरूमा कुरा उठ्छ र हाम्रो विषयमा पनि कुरा उठाइदिने प्रतिश्रुति कतिपय सांसदहरूले दिएका छन् र अहिले बेलुकीदेखि हामी उनीहरूलाई भेट्नेवाला छौँ।
छैटौं अनुसूचीमाथि गोरानिमो अध्यक्ष दावा पाखरिङले हिजो दिएको बयानको खण्डन गर्दै अध्यक्ष पाखरिङले गोरामुमोको स्कुल पढेर आज नाना भाती भन्नु नहुने बताउँदै उनले आफ्नो दलको कार्यक्रमहरू मात्र गरून् भनी गोरामुमो जिल्ला कमिटिका भाइस प्रेसिडेन्ट प्रमोद बस्नेतले बताएका छन्।
गोर्खाहरूको चिनारी चाहिँ छैटौँ के अरे चिनारीको सुरक्षा छैटौँ अनुसूची साथै कुनै व्यवस्थाले दिँदैन भनेर जुन चाहिँ कुरा आजको पेपरमा पढ्नु पाइयो हामीले, त्यसमा चाहिँ हाम्रो जीएनएलए पार्टीबाट भन्नु चाहिँ के छ भने दावा पाखरिङज्यूलाई एउटा सिधै भन्नु चाहिँ कुरा के छ भनेलाई जब सुभाष घिसिङज्यूले 1980 सालमा गोर्खाको लडाइँ नलडेको भए दावा पाखरिङ भन्ने मान्छे चाहिँ एउटा घडीवाला मात्रै थियो र एउटा घडी मात्रै बनाउँथ्यो र उसलाई अलगडादेखि उता मात्रै चिन्थ्यो। हामीलाई गोर्खाको भाग्यको निर्णय गर्ने दावा पाखरिङ कोही होइन र दावा पाखरिङले 1 करोड 25 लाख गोर्खालाई कुनै उसले भारतमा सुरक्षा दिनुको लागि यस्तो कुनै व्यवस्था गरेको पनि छैन। र सुभाष घिसिङज्यूको लडाइँमा के अरे दावा पाखरिन अगर काउन्सिलर नभएको भए दावा पाखरिन एउटा सिम्पल घडीवाला मात्रै हुने थियो र उसलाई अलगडादेखि उता मात्रै एउटा घडीवालाकोले मात्रै भनेर चिन्थ्यो र कालिम्पोङमा उसलाई दावा पाखरिन भनेर चिन्ने थिएन। र जुन चाहिँ दावा पाखरिनले भन्नुभयो, दावा पाखरिनले भन्दैछ कि जुन कुरा यो के अरे छैटौँ अनुसूचीले चाहिँ के अरे गोर्खाको व्यवस्था के अरे चिनारी दिँदैन भनेर र जीएनएलएफको स्कुलमा पढेर सुभाष घिसिङलाई अगर उसले ओभरटेक गरेर जानु उसको त्यो ठिक विचारहरू होइन। र सुभाष घिसिङले अगर उसलाई कुनै एउटा काउन्सिलरहरू नबनाएको भए दावा पाखरिनले आज गोर्खा भन्ने कुराहरू केही याद पनि हुने थिएन उसलाई। र दावा पाखरिनलाई एउटा सिधै सुझाउ छ, जीएनएलएफले गरेको काममा चाहिँ उसले कुनै किसिमले ओभरटेक नगरिकन चाहिँ उसले आफ्नो पार्टीको आफ्नो कार्यक्रमहरू गर्यो भने चाहिँ ठिक हुन्छ। र अब दावा पाखरिनलाई अझै एउटा भन्नुपर्ने छ कि अगर जब जब गोर्खालाई आपत आइपर्दाखेरि ऊ आफ्नो के अरे गोर्खालाई आपत आइपुग्दा ऊ रण क्षेत्रबाट रणभूमि छोडेर भागेपछि चाहिँ अहिले सजिलो जब सुभाष घिसिङज्यूले सबै सेन्ट्रल गभर्मेन्ट र स्टेट गभर्मेन्टलाई सबै बाटोहरू बनाइसकेपछि जीएनएलएफको एउटा बाटोमा आफ्नो ट्र्याकमा जाँदाखेरि चाहिँ उसले त्यसलाई चाहिँ बाधा नहालिदिने हाम्रो जीएनएलएफ पार्टीको सुझाव छ।
प्राथमिक पाठशालाका शिक्षक शिक्षिकाहरूको निम्ति डीएलएड इक्जाम अनिवार्य भएपछि उक्त विषय लिएर आज हिल तराई प्राइमेरी टिचर्स एसोसिएसनको तत्वावधानमा कालेबुङमा संगोष्ठी सम्पन्न भएको छ।
प्राथमिक पाठशालाका शिक्षक शिक्षिकाहरूले अब उपरान्त डीएलएड इक्जाम गर्न अनिवार्य रहेको सरकारको निर्देश रहेको छ। यसो भएपछि हालै यस इक्जामको फारम भरी इक्जाम सेन्टर अनि डेट पनि निश्चित भइसकेको छ, तर त्यसमा धेरै असुविधाहरू भइरहेको जनगुनासो पनि अघि आइरहेको छ। त्यसैलाई केन्द्र गरेर आज स्थानीय गर्ल्स स्कुलको सेन्टेनरी हलमा हिल तराई प्राइमेरी टिचर्स एसोसिएसनले संगोष्ठीको आयोजना गरेको थियो। संगोष्ठीमा समितिका भाइस प्रेसिडेन्ट मिलन प्रधान, सचिव पूर्णबहादुर राई, केन्द्रीय समिति सदस्य काशीनाथ छेत्री साथै स्रोत व्यक्तिका रूपमा एनआईओएस वेस्ट बेंगालका संयोजक विधान दास उपस्थित रहेका थिए। कार्यक्रममा उपस्थित शिक्षक शिक्षिकाहरूलाई स्रोत व्यक्तिहरूले डीएलएड विषय विस्तारमा बुझाएका थिए। कार्यक्रमबारे एसोसिएसनका प्रेसिडेन्ट अशोक प्रसादले थप बताएका छन्।
डिएलएड कोर्स भन्छ, त्यो कोर्स चाहिँ गर्नुपर्ने अनिवार्य बनाएको छ, जुन चाहिँ 2001देखि जो एपोइन्टमेन्ट भएर अहिले आएको छ है, उहाँहरूले चाहिँ डिएलएड कोर्स गर्नै पर्छ। र यो कोर्सको चाहिँ खास कुरो के भयो भने टिचरहरू कतिजना अन्यलमा पर्नु पर्यो। कारण चाहिँ के कारण भने उहाँहरूको कतिजनाको स्टडी सेन्टर आएन, यो इक्जाम आउनु आँटिसक्यो, स्टडी सेन्टर छैन। र त्यो विषय लिएर त्यहाँदेखि साथै त्यो स्टडी सेन्टर पनि आउनेहरूको कस्तो आयो भने कालिम्पोङको मिरिक, मिरिकको कुनै कहाँ, मतलब कालिम्पोङको घरि कुन चाहिँ जग्गा, त्यसले गर्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले हाम्रो हिमालय भ्याकेन्सी हिल तराई प्राइमेरी टिचर्स एसोसिएसनले चाहिँ यसलाई पहल गरेर चाहिँ यो जतिजनाको सेन्टर छैन र जतिजनाको सेन्टर आएको छ, टाढो टाढो आएको छ, उहाँहरूलाई चाहिँ आफ्नो ब्लक वाइज सेन्टर दिने हामीले आज यो त्यो विषयमा प्रोग्राम राखेको। साथै इक्जाम कस्तो कसरी दिनुपर्ने, एनआइएसको इक्जाम हो, यो इक्जाममा कस्तो खालको पेपर आउँछ, क्वेसन कस्तो खालको आउँछ, त्यस विषयमा पनि आज हामीले दिल्लीबाट त्यो एनआइएसको एउटा एक्सपर्टलाई ल्याएर चाहिँ त्यो एउटा वर्कसप जस्तो गराएको।
को को हुनुहुन्छ आज?
आज हाम्रो दार्जिलिङबाट आउनुभएको छ सेक्रेटरी सेन्ट्रल कमिटी पूर्ण राई है, र हाम्रो एनआइएसको एक्सपर्ट एकजना दिल्लीबाट आउनु, दुईजना आउनुभएको छ है, उहाँहरूको नाम त मलाई त्यति याद भएन, दुईजना एक्सपर्ट छ। त्यहाँदेखि भाइस प्रेसिडेन्ट हाम्रो निलकुमार राणा है, बोर्ड मेम्बर आइपी शर्मा र हामी सदर क्षेत्रको प्रेसिडेन्ट सेक्रेटरी हामी बसेर यो पहल गरेको।
अनुगालय दार्जिलिङले गोरुबथानका विभिन्न भेगहरूका नानीहरूलाई लिएर बाल सुरक्षा अनि अन्य विभिन्न विषयहरूमाथि 2 दिवसीय कार्यक्रम गरेको छ भने आज पनि उक्त विषय सचेतनामूलक कार्यक्रम सम्पन्न गरेको छ।
अनुगालय दार्जिलिङले गोरुबथानका विभिन्न बाल संस्थाका नानीहरूलाई लिएर बाल सुरक्षा साथै अन्य विभिन्न विषयमाथि 2 दिवसीय कार्यक्रम गरेको छ, जसमा हिज कालेबुङ जिल्लापाल तथा जिल्ला पुलिस अधीक्षकसँग भेट गरी प्रशासनीय कार्यहरू विषय पनि नानीहरूलाई अवगत गराइएको थियो। यसरी अनुगालयले गोरुबथानका 38वटा ग्रामीण स्तरीय अनि एउटा खण्ड स्तरीय बाल संस्थाहरूलाई लिएर काम गरिरहेको छ। यसै क्रममा आज पनि स्थानीय वर्सिप सेन्टरमा नानीहरूलाई लिएर सचेतनामूलक कार्यक्रम सम्पन्न भएको छ। यस अतिरिक्त आगामी दिनमा संस्थाका दुई नानीहरू विशेष तामाङ अनि साइटिका राई राज्य स्तरीय कार्यक्रममा सहभागिता जनाउने भएको पनि बताइएको छ। कार्यक्रमबारे संस्थाका चाइल्ड प्रोटेक्सन अफिसर तेज कुमार थापाले बताएका छन्।
हाम्रो आजको यो जुन कार्यक्रम छ तपाईँको स्पेसली नानीहरूको उसलाई लिएर हो। तपाईँको यो के छ भने नि पहिला हाम्रो चाहिँ चिल्ड्रेन्स क्लब गाउँ गाउँमा थियो। सो अबदेखि हरेक चिल्ड्रेन्स क्लबबाट चाहिँ एक एक दुई दुईवटा प्रतिनिधिहरू इलेक्ट भएर एउटा block level, Gorubathan block level चाहिँ हामीले एलायन्स अफ चिल्ड्रेन्स क्लब बनाएको छु। त्यहाँबाट चाहिँ यो प्रतिनिधिहरूलाई चाहिँ हामी हरेक वर्ष चाहिँ हामी लिएर आउँछौँ एउटा एक्सपोजर या उनीहरूको जुन हिसाबले रिक्वायरमेन्ट हुन्छ। त यसपालि चाहिँ हामीलाई के नानीहरूले पनि अब आफ्नो क्लबमा उनीहरूले चाहिँ के डिसाइड गर्यो भने they wanted to know the government फङ्सनरिजहरू कसरी चाहिँ फङ्सन गर्छ। सो यसपालि उनीहरूलाई चाहिँ स्पेसली डिएम अनि एसपीहरूको जुन अफिस छ कसरी चाहिँ फङ्सन हुन्छ त्यसको विषयमा उनीहरूको अब एउटा जिज्ञासा थियो जानकारीको लागि चाहिँ हामीले चाहिँ अब एसपी सरसँग पनि हामी हिजो भेटेँ। एसपी सरलाई एन्टायर अब उनीहरूले पुलिस सिस्टम कसरी चाहिँ काम गर्छ कम्युनिटीमा होइन। अनि नानीहरूले पनि आफ्नो कतिवटा सवाल राख्यो पुलिसको रिगार्डिङ 100 काम गर्छ कि गर्दैन, इफ 100 काम गरेन भने अल्टरनेटिभ अप्सन के हुनसक्छ, अनि पुलिसकोमा जुन नानीहरूको रिलेटेड केसेस आउँछ भने हाउ पुलिसले कसरी त्यो केसेसहरू डिल गर्छ, अनि पुलिसको अब एउटा जुन चाइल्ड फ्रेन्डली सिस्टम्स जुन छ है त्यसको विषयमा पनि नानीहरूले चाहिँ एसपी सरहरूबाट बुझ्नुभयो है। अनि एसपी सरसँग बुझ्दाखेरि एसपी सरले पनि चाइल्ड फ्रेन्डली पुलिस स्टेसनको कुराहरू बताए नानीहरूलाई। साथै साथै हाम्रो यो प्रोग्राम गर्नु पछाडि उद्देश्य के छ भने नानीहरूलाई चाहिँ स्ट्रेन्थन गर्ने होइन, स्ट्रेन्थन गर्ने कि अब भोलि पर्सि इफ सब किनभने एनजिओहरूको बेसी चाहिँ प्रोग्राम बेस प्रोग्राम्सहरू हुन्छ। सायद हामी 4 वर्ष 5 वर्ष त्यो एरियामा काम गर्छौँ, त्यहाँदेखि हामी विड्र गरेर अरू जग्गामा जायौँ। इफ हामीले यो नानीहरूलाई चाहिँ स्ट्रेन्थ गरेर ट्रेन गरेर उनीहरूले गऱ्यो भने यो सिस्टम चाहिँ एउटा पर्मानेन्ट सिस्टम्स हुन्छ कम्युनिटीमा। नानीहरूले नै आफ्नो कम्युनिटीको नानीहरूलाई चाहिँ सेफ राख्न सक्छ। नानीहरूको एउटा महत्त्वपूर्ण भूमिका हो, किनभने हामी मान्छौँ नानीहरू देशको फ्युचर त हो, तर फ्युचरभन्दा अगाडि चाहिँ नानीहरू देशको वर्तमान हो। कि अहिलेको जुन सिचुएसन सिनेरियो छ नानीहरूको एउटा सबभन्दा सिरियस विषय चाहिँ एउटा प्रोटेक्सन हो होइन। हामी प्रायः देख्छौँ है नानीहरू अनसेफ छ, नानीहरूसँग सेक्सुअल एब्युज भइरहेछ, नानीहरू ट्राफिक भइरहेछ, नानीहरू अरू घटनाहरूबाट चाहिँ शिकार भइरहेछ। त्यहाँबाट चाहिँ नानीहरू चाहिँ सुरक्षित हुनुपर्छ। यो चाहिँ अब हाम्रो पहल हो अनुज्ञालयको। यसमा चाहिँ अनुज्ञालय चाहिँ सदैव नानीहरूसँग छ। अनि यही प्रोग्रामले गर्दा हाम्रो दुईजना गोरुबथानको दुईजना नानीहरू नेसनल प्रोग्रामको लागि चाहिँ कलकत्ता जानुभएको छ वेस्ट बेङ्गललाई प्रतिनिधित्व गर्दै। सो आज जसबाट खबर पाएँ उनीहरूले चाहिँ राम्रो पर्फर्मेन्सहरू गर्नुभएको छ। सायद अब आउनेवाला अगस्तमा यो दुईजना नानीहरू नेसनल लेभलको लागि चाहिँ दिल्ली जानेछ।
आज चाहिँ के भइरहेछ?
आजको चाहिँ के छ भने यो हाम्रो एन्टायर जुन 2 दिनको जुन यिनीहरूको प्रोग्राम थियो एक्सपोजरको, यसमा चाहिँ अब अहिले जुन नानीहरूले यिनीहरूले चाहिँ के गर्छ भने अब एउटा आफ्नो एक्सपिरियन्स यो 2 दिनमा यिनीहरूले चाहिँ के सिक्यो डिफ्रेन्ट। यिनीहरू चाहिँ सेल्टर होम पनि गयो, सेल्टर होमको मान्छेसँग पनि बात मारे। उनीहरूलाई पहिला यिनीहरूको के कन्सेप्ट थियो सजिलो, ए उनीहरू सेल्टर होमले पुरा पैसा पाउँछ होइन, त्यहाँ राम्रो फेसिलिटी छ। तर अब यिनीहरूले सबैबाट सुन्दाखेरि यिनीहरूलाई लाग्यो यो चाहिँ धेरै स्ट्रगल हो हरेक काममा, पुलिसले पनि धेरै स्ट्रगल गर्छ होइन, सब जग्गा स्ट्रगल हो, यो कुराहरू यति आसान होइन। लर्निङ्सहरू यिनीहरूको पनि राम्रो लर्निङ्सहरू भएको छ, सिस्टम कसरी काम गर्छ यो सबै जानकारी उनीहरूलाई पहिला चाहिँ थिएन। सो मेनली चाहिँ अब यो प्रोग्रामको यो मोटिभ हाम्रो यही थियो, नानीहरू चाहिँ स्ट्रेन्थेन होस् भनेर।
कलकत्ताको अलिपुरमा सम्पन्न भएको राज्य स्तरीय छात्र युवा उत्सव 2017-18 मा सहभागिता जनाएर खैजडी सङ्गिनी नृत्य प्रतियोगितामा प्रथम स्थान ओगट्न सफल बनेका जनकल्याण संस्कृति टोली आज कालेबुङ आइपुगेको छ भने टोलीलाई ट्रस्टको तर्फबाट आज यहाँको थाना डाँडा परिसरमा भव्य स्वागत जनाइएको थियो।
कलकत्ताको अलिपुरमा सम्पन्न भएको राज्य स्तरीय छात्र युवा उत्सव 2017-18 मा सहभागिता जनाएर खैजडी सङ्गिनी नृत्य प्रतियोगितामा प्रथम स्थान ओगट्न सफल बनेका यहाँको जनकल्याण संस्कृति टोली आज कालेबुङ आइपुगेका छन् भने ट्रस्टको तर्फबाट उनीहरूलाई यहाँको थाना डाँडा परिसरमा भव्य स्वागत जनाएको छ। गत केही दिन अघि कालेबुङ जिल्ला प्रशासनको आयोजनामा सम्पन्न भएको छात्र युवा उत्सवमा सहभागिता जनाएर यहाँको जनकल्याण ट्रस्ट अधीनस्थ संस्कृति टोलीले महकुमा स्तर अनि जिल्ला स्तर प्रतियोगिता जितेर राज्य स्तरीय छात्र उत्सवको निम्ति कलकत्ता प्रस्थान भएको थियो। पश्चिम बङ्गाल राज्यका सम्पूर्ण जिल्लाहरूको सहभागिता रहेको उत्सवमा कालेबुङलाई प्रतिनिधित्व गरेर गएका जनकल्याण ट्रस्टका 43 जनाको उक्त टोलीमा 18 जनाका खैँजडी अनि सङ्गिनी टोलीले सामूहिक लोक नृत्यमा भाग लिएर प्रथम बनेका छन् भने कालेबुङ खण्ड 2 की सुस्मिता छेत्रीले एकल लोक नृत्यमा प्रथम अनि खण्ड 3 अन्तर्गत गोरुबथानका राजेश राई अनि समूहले सामूहिक लोकगीतमा प्रथम बनेका छन्। यसबाहेक गोरुबथानका निशान रसाइलीले बाँसुरी वादकमा दोस्रो स्थान ओगटेर टोलीले जम्मा 4वटा उपलब्धिहरू हासिल गर्न सक्षम बनेका छन्। यसै अवसरमा उत्सवमा आफ्नो टोलीको प्रस्तुति अनि जातीय संस्कृतिमाथि आफ्नो दायित्वबारे टोलीबाट रोशन दाहालले प्रकाश पारेका छन्।
पश्चिम बङ्गालको 18वटा राज्यहरूमध्येमा हामी प्रथम बनेका छौँ। यसबाहेक अब हामी चाहिँ लोक सामूहिक नृत्य प्रतियोगितामा प्रथम बनेका हौँ र कालिम्पोङले यसपालि जिल्ला यो छात्र युवा उत्सव 2017-18 खुबै राम्रो उपलब्धि हासिल गरेको छ। हामी लोक नृत्य प्रतियोगिता, सामूहिक नृत्य प्रतियोगिता बाहेक लोक एकल नृत्य प्रतियोगितामा बहिनीले पनि प्रथम बनेकी छिन् कालिम्पोङबाट। र यसरी नै सामूहिक लोकगीत जो चाहिँ गाइन्थ्यो त्यो सामूहिक लोकगीतमा पनि गोरुबथानबाट प्रथमै बनेको छ। गर्दाखेरि हामीले 3टा प्रथम स्थान ओगटेका छौँ। र यो छात्र युवा उत्सव अब यो करोडौँको उत्सव हो। करोडौँको उत्सवमा सबैभन्दा ठुलो पुरस्कार चाहिँ हामीले हासिल गर्न सकेका छौँ। यसमा चाहिँ हामीले अब धेरै सबैभन्दा खुसी लागेको छ।
कतिजनाको टोलीहरू, कतिजना कलाकारको टोलीहरू यहाँबाट प्रस्थान भयो?
हामी यो लोक सामूहिक नृत्य प्रतियोगितामा हामीले 18 जनाको टोली गएका थियौँ। त्यसरी नै लोक सामूहिक गीतमा गोरुबथानबाट 10 जनाको टोली गएको थियो, अरू 11 जना, जम्मा हामी 41 जना गएका थियौँ कालिम्पोङबाट।
यो स्तर, यो टोलीको जुन यो प्रतियोगिता जितेको यो सर्वप्रथम हो है कि योभन्दा अगाडि पनि अरू कुनै उयो जित्नु भएको तपाईँहरूले?
हजुर, योभन्दा अगाडि 2015-16 पनि हामी छात्र युवा उत्सव 2015-16 अन्तर्गत हामी यही सामूहिक नृत्यमै खैँजडी नृत्य टोलीबाट खैँजडी नृत्य लिएर गएको थियौँ। तर त्यस समय चाहिँ हामीलाई अलिकति हेलाहोचो भएको थियो त्यहाँ, र हामीले त्यो हेलाहोचो भयो भनेर होइन, तर त्यहाँबाट हामीले निकै ज्ञान पाएको थियौँ, कसरी गर्नुपर्ने रहेछ, के गर्नुपर्ने रहेछ। अनि धेरै अब तिता मिठा अनुभवहरू थियो होइन त्यतिखेर त्यो बेलाको, र त्यो बेलाको तिता मिठा अनुभवहरू बटुलेर यस वर्ष हामीले अब सफलता हासिल गर्न सक्यौँ। त्यसो गर्दाखेरि त्यो त्यति बेलाको तिता मिठा अनुभव पनि हामीहरूको लागि अब पोजिटिभ नै लियो हामीले।
राज्य स्तरीय प्रतियोगिता जितिसकेपछि आफ्नो संस्कृति संरक्षण गर्नुपर्छ भन्ने जिम्मेवारी बोध कति भएको छ?
अब पक्कै पनि भएको छ। अब यो जिम्मेवारी बोध हामीले मात्रै संस्कृति बचाउनुपर्छ, हामीले मात्रै गर्छौँ भनेर अब हामी गर्छौँ, अरूले हैँसे गर्ने चाहिँ पछाडिबाट आइदिएको हुनुपर्छ होइन। अब हामीले मात्रै बचाएर लगेर सकिँदैन, किनभने यहाँ अब खासमा भन्न मन नलाग्ने कुरा हो, तर हामीले पहिलाको पालि हामी के भएर हारेको थियौँ भने हाम्रो चाहिँ हामी त गाउँ बस्तीबाट जान्छौँ लोक होइन। गाउँ बस्तीबाट गएपछि हाम्रोमा दौरा सुरुवाल लाएर अब संस्कृति, हाम्रो दौरा सुरुवाल लाएर नाच्ने संस्कृति हो खुलेको हुन्छ। किन भन्दाखेरि हामी दौरा सुरुवाल सिलाउन महँगो पर्छ, आर्थिक विपन्न परिवारमा पर्ने गर्छ हाम्रो कलाकारहरू। आर्थिक विपन्न परिवारमा परेपछि दौरा सुरुवाल मागेको लाउनुपर्छ, कोहीले बाउको मागेर लाउँछ, कोहीले काकाको मागेर लाउँछ, कोहीले बडाको मागेर लाउँछ। त्यस्तो हुँदाखेरि दौरा सुरुवाल त्यस्तो भएर चाहिँ हामीलाई अब ड्रेस कोडिङ हुन्छ नि त उता, यो किनभने उता भाषा बुझ्दैन हाम्रो, उता भाषा नबुझेपछि ड्रेस कोडिङको हिसाबमा मार्क्स पाउँछ। तर हाम्रो त्यस्तो थियो, पहिला पहिला अलग अलग पाराको दौरा सुरुवाल लगाउने गर्थ्यौँ हामी। अन्त त्यो नहुने रहेछ, हामीले एउटै दौरा सुरुवाल लगाउनु ड्रेस कोड राम्रो हुनुपर्छ भन्दाखेरि योपालि हामीले त्यस्तो गर्न खोज्यौँ, तर हामीलाई कहिले पनि आजसम्म पनि अहिलेसम्म पनि कसैले पनि सहयोग गरेन। हामीले आफ्नै बलबुर्ताले बाँकी पैसामा लुगा सिलाएर अहिलेसम्म तिरेको छैन। हामीले नगद राशि 25,000 रुपियाँ थापेको छौँ यो जितेर। अब यो 25,000 रुपियाँबाट हामी पहिला चाहिँ त्यो बाँकी तिर्नेछौँ, हामीले दौरा सुरुवाल सिलाएर गएको। अन्त यस्तो जिम्मेवारी छ अब हामीसँग। अब हामी गर्छौँ, हैँसे गरिदिनु कोही पनि छैन संस्कृति बचाउनमा। खालि अब यो उत्तेजित गानाहरू मात्रै गाइन्छ होइन, यता देखिन्छ, तर लोकनृत्य लोकगीतहरूमा कसैले पनि इन्ट्रेस्ट दिएको चाहिँ मैले देखिनँ। अनि इन्ट्रेस्ट दिन्छ भने त्यो इन्डिभिजुअल कुनै टोलीले, कुनै इन्डिभिजुअल कलाकारले मात्रै दिन्छ, अन्यथा अरू कुनै राजनीतिक दल नभए कुनै त्यसो सम्बन्धित विभागले चाहिँ यसमा इन्ट्रेस्ट दिएको चाहिँ मलाई लागेन। किनभने हामी चाहिँ दुधमुखे बालक जब दुध छोडेदेखि चाहिँ हामी खैँचडी समातेको, खैँचडी समातेर लोकनृत्य गर्दै आएको, तर आजसम्म एक रुपियाँ पनि कसैले सहायता गरेको छैन। कसैले लाउ दौरा सुरुवाल सिलाउ, तिमीहरू नाच, तिमीहरू संस्कृति बचाऊ भनेर आजसम्म कसैले भनेको पनि छैन।
अब मैले त सोचेको पनि थिइनँ है, म स्टेट लेभलमा पुगेर चाहिँ म प्रथम स्थान ओगट्छु भनेर होइन। मलाई आज एकदमै खुसी लागिरहेको छ र सबसे ठुलो खुसी चाहिँ मलाई के लागेको छ भन्दाखेरि चाहिँ म जब त्यहाँनिर गएर नृत्य प्रदर्शन गरेँ र रिजल्ट आयो कालिम्पोङ फर्स्ट भएको छ, सबैजना हामी दादा दिदी हामी सबैजना खुसी भयो होइन। तर त्यहाँको जजेसहरूले मलाई हिजो बोलाएर भन्नुभयो कि कालिम्पोङ तिमीहरूले जस्तो प्रकारले डान्स गर्यो, जस्तो प्रकारले आफ्नो संस्कृति कस्तो हुन्छ भनेर, नेपाली जातिको संस्कृति कस्तो हुन्छ भनेर देखायो, त्यो चाहिँ अहिलेसम्म दार्जिलिङले गर्नु सकेको छैन भनेर भन्दाखेरि चाहिँ मलाई सबसे खुसी चाहिँ त्यही कुरामा लागिरहेको छ।
कालेबुङ नगरपालिकाद्वारा आज 18 विपन्न परिवारका सदस्यहरूलाई EWS अन्तर्गत घर निर्माणको निम्ति चेक प्रदान गरेको छ।
कालेबुङ नगरपालिकामा नयाँ बोर्ड गठन गरेको लगत्तै कालेबुङवासीको निम्ति 30वटा घर आवश्यकीय मानिसहरूलाई प्रदान गरिने बोर्डले निर्णय लिएको थियो। सो बमोजिम स्टेट अर्बन डेभलपमेन्ट एजेन्सी सुडाको अर्बन पुअर हाउस स्किम अन्तर्गत EWS बाट यहाँका 30 विपन्न परिवारलाई घर बनाइदिने कार्य बोर्डले सुरु गरिसकेको छ। यसै क्रममा आज क्षेत्रका 18 परिवारलाई उक्त EWS अन्तर्गत घर निर्माणको निमित्त नगरपालिका अध्यक्ष रवि प्रधानको बाहुलीबाट चेक प्रदान गरिएको छ।
माया माया आउनु पर्यो।
यसपछि रहल 12 परिवारलाई पनि आगामी दिनमा राशि प्रदान गरिने भएको छ भने नगरपालिकाको कार्य, लक्ष्य एवं उद्देश्यबारे नगर अध्यक्ष रवि प्रधानले यसरी बताएका छन्।
विशेष गरी आज जुन प्रकारले हामीले कालिम्पोङ नगरपालिकामा 31 तारिक जनवरीको दिन हामीले आज के जमर्को कसेको थियौँ भन्दा 20 तारिक डिसेम्बरमा जुन प्रकारले हामीले बोर्ड गठन गरेपछि 21 तारिकको दिनै हामीले भनेको थियौँ कि तपाईँहरूको मिडियातर्फबाटै कि हामीले कालिम्पोङ नगरमा जुन प्रकारले विपन्न परिवारका 30 जना व्यक्तिहरू परिवारहरूलाई हामीले छनौट गरेर पहिल्यैबाट घरहरू स्याङ्सन गरिदिइसकेका थियौँ र त्यसले गर्दाखेरि स्टेट अर्बन डेभलपमेन्ट एजेन्सी ताकि सुडा कलकत्ताबाट चाहिँ डिपार्टमेन्टबाट अर्बन पुअर हाउसको स्किम जुन चाहिँ इकोनोमिक विकर सेक्सनलाई चाहिँ दिने गरिन्छ, त्यो अन्तर्गत हामीले 37वटा घरको हामीले नाम दिएको थियौँ भनेदेखि त्यसबाट स्वीकृति चाहिँ हामीले 30 जनाको मात्र पायौँ र 30 जनालाई चाहिँ हामीले 21 तारिकदेखि घर बनाउनुहोस् भनेर हामीले उहाँहरूलाई अर्डर दिएपछि उहाँहरूलाई हामीले बोलाएर उनीहरूसँग विचार विमर्श गरेर उनीहरूको एरिया 272 स्क्वायर फिट हुनुपर्छ यो घर बनिनुलाई र त्योभन्दा सानो चाहिँ हुनु भएन र उनीहरूको एरिया आइडेन्टिफाई गरेर उहाँहरूलाई हामीले घर बनाउने उनीहरूलाई वचन पनि दियौँ र उहाँहरूले थालनी पनि गर्नुभयो। त्यही अनुरूप आज हामीले एक महिनाको अन्तरालमा भनौँ उहाँहरूको घरको डेभलपमेन्ट हेर्दाखेरि 30वटा घरमा चाहिँ कस्तो प्रकारले चाहिँ घर बनाउँदैछ भनेर हेर्नु जाँदाखेरि जायजा लिँदाखेरि यसरी घरहरू बनिएको छ र यो घरहरू जुन प्रकारले बनिँदैछ त्यही अनुरूप अब यसरी पहिला यस्तो थियो, त्यहाँदेखि उहाँ बसेर यसरी बसिरहनु भएको छ बोजूले है, उहाँहरूको घरहरू यसरी बनिँदैछ। त्यसले गर्दाखेरि उहाँहरू पहिल्यैबाट आर्थिक अवस्थामा कमजोरी भएकोले गर्दाखेरि यो घर बनाउँदाखेरि उहाँहरूले पहिल्यै हामीले नगरपालिकाले पहिल्यै घर बनाउनु पैसा स्याङ्सन भए पनि पहिला दिने त हुँदैन र उहाँहरूले आफ्नै प्रयासमा उहाँहरूले घर यसरी इरेक्ट गरेपछि हाम्रो पनि कर्तव्य बनिन्छ र उहाँहरूको आफ्नो यो गभर्मेन्टले दिएको उहाँको हक र अधिकारको पैसा भएकोले गर्दाखेरि हामीले उहाँहरूलाई अहिले चाहिँ उहाँहरूको घर जसको 30 जनामा 18 जनाको चाहिँ घर अहिले बनिसकेको, यसरी यो 50% घरहरू बनिसकेको हामीले चाल पाएपछि सर्वे गरेपछि उहाँहरूको नाम अनि उहाँको एकाउन्ट नम्बर लिएर, ब्याङ्कको एकाउन्ट नम्बर लिएर यसरी हामीले उहाँको आफ्नो आफ्नो यहाँ कसै कन्ट्र्याक्टरले गरेको छैन। यो हामीले जुन प्रकारले भनेको थियौँ बेनिफिसियरीले आफै घर बनाउँछ, यहाँ कसै यहाँनिर ठेकादारलाई यो घर दिँदैन, उहाँको निगरानीमा उहाँहरू आफै गर्नुपर्छ भनेर हामीले गरेको थियौँ। त्यही अनुरूप उहाँको नाम, उहाँको एकाउन्ट नम्बर यसरी उहाँहरूले दिनुभएको छ र यो सोझै पैसा उहाँहरूको एकाउन्टमा आज नै पस्नेछ। र यसमा हामीले 30 जनामा 18 जनाको चाहिँ हामीले डिटेल्स पायो र घरहरू बनेको हुँदाखेरि चाहिँ आज हामीले 31 तारिकको दिन उहाँहरूलाई चेक प्रदान गर्ने कतिजनालाई र यो एकाउन्टमा पनि सोझै यो पस्ने र आज बेलुकादेखि उहाँहरूले पैसा विथड्र गरेपछि 55% हामीले दिइसकेको छौँ र अझै अलिक दिनमा 10-15 दिन 20 दिन बादमा गएर हामीले घर कम्प्लिसन भएपछि टोटल अमाउन्ट हामीले उहाँहरूलाई प्रदान गर्नेछौँ। यसको टोटल अमाउन्ट चाहिँ 2,26,000 रुपियाँ स्वीकृति भएको छ एउटा घरको। आज जतिजनालाई पनि हामीले 18 जनाको नाम हामीले चयन गरेको छौँ। चयन भन्नाले हामीले उहाँहरूले घर बनाएपछि उहाँहरूलाई जुन प्रकारले हामीले दिँदैछौँ 1,24,300 रुपियाँ सबैलाई नै 1,24,300 रुपियाँ नै गरेर यसरी दिएको छौँ उहाँको एकाउन्टमा। एज अ पर्सेन्टेज हिसाबले 55%को हिसाबले 1,24,300 रुपियाँ चाहिँ हामीले आज वितरण गर्दैछौँ। यो छनौट चाहिँ विगतको बोर्डमा जुन प्रकारले हामी नगर पार्षद थियौँ त्यो टाइममा नै अन्तिममा हुँदाखेरि त्यति बेला गभर्मेन्टबाट यो एउटा इकोनोमिक विकर सेक्सनलाई घर प्रदान गर्ने यो जुन स्किम आयो त्यो आउँदाखेरि चाहिँ वार्ड वाइज कमिसनर्सहरूले आफ्नोमा हेरेर चाहिँ कसलाई चाहिँ दिनुपर्ने आवश्यक छ त्यो जानकारी लिएर चाहिँ यो नामहरू उहाँहरूले पठाएको हो।
भनेपछि त्यति बेलाको काउन्सिलरहरूले छानेको।
बदली भएको छ। त्यो चाहिँ के हो भन्दाखेरि जसको चाहिँ पहिल्यैबाट घर बनिसकेको रहेछ अथवा कसैले चाहिँ गभर्मेन्टबाट एउटै मान्छेले दुई तिनवटा अब सहुलियत पाइरहेको छ भन्नाले गीताञ्जलीको स्किम पनि उहाँले पाइरहेको छ अथवा कतिजना पहिला एउटा नाम हालेकोले बोर्डले घर बनाइदिएकोले गर्दाखेरि एउटै मान्छेको नाममा चाहिँ दुई दुईवटा चाहिँ स्वीकृति नहुने, सहुलियत नपाउने एउटा हामीले निदो गरेर र उहाँको पहिलाबाट बनिएपछि उहाँभन्दा एकदमै साह्रो जसमा घरद्वारै छैन, कोही किरायमा बसिरहनु परेको छ, त्यस्तो अवस्थालाई चाहिँ हेरेर हाम्रो सम्बन्धित काउन्सिलर्सहरूले चाहिँ भेरिफाई गरेर प्रायोरिटी लिस्ट तयार गरेर चाहिँ एक दुईजना छनौट गरेर चाहिँ नाम यसमा परिवर्तन भएको छ।
यस अतिरिक्त लाभार्थीहरूले चेक प्राप्त गरेपछि आफूहरूको आवश्यकतालाई बुझेर यस नयाँ नगरपालिका बोर्डले घर निर्माण गरिदिए बापत नगरपालिका बोर्ड अध्यक्ष साथै सम्पूर्ण टोलीप्रति आभार प्रकट गरेका छन्।
हुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ, कारण हामीले म्युनिसिपालिटीद्वारा हामीले आज है यसरी घर हामीले पाइरहेको छौँ अनि हामी हृदयबाट तपाईँहरूलाई धन्यवाद दिँदछौँ।
नयाँ बोर्ड गठन भएपछि हामीले त्यो बोर्डद्वारा, नयाँ बोर्ड म्युनिसिपालिटी बोर्डद्वारा चाहिँ हामीले घर पाउन सक्यौँ है। हामी म्युनिसिपालिटी चेयरम्यान, कमिटी अनि हरेक काउन्सिलरलाई अनि यहाँको म्युनिसिपालिटी कर्मचारी वर्गलाई पनि हामी धेरै धेरै धन्यवाद दिन्छौँ।
इन्डिजिनियस लेप्चा ट्राइबल एसोसिएसनको तत्वाधानमा आज लेप्चा जातीय वर्षेनी पूजा रङ्ग्यु रङ्गीत आसुङ 2018 टिस्टा रङ्गीत दोबानमा सम्पन्न भएको छ।
इन्डिजिनस लेप्चा ट्राइबल एसोसिएसनको तत्वाधानमा आज लेप्चा जातीय वर्षेनी पूजा रङ्ग्यौ रङ्गीत आसुङ 2018 टिस्टा रङ्गीत दोभानमा सम्पन्न भएको छ। लेप्चा जातिको धरोहर बोकेको टिस्टा रङ्गीतलाई लेप्चा समुदायले वर्षौंदेखि पूजा गर्दै आइरहेको छ भने आजको दिनमा उक्त समुदायद्वारा जातीय परम्परा अनुसार पूजा गरी आफ्नो पुर्ख्यौलीहरूको स्मरण गर्ने गर्छ। भनिन्छ लेप्चा जातिको उत्पत्तिको कथा टिस्टा रङ्गीतद्वारा सुरु हुन्छ। हिमालबाट सुरु भएर आएको यी दुई नदीहरूले लेप्चा जातिको सृष्टिको कथा बोकेको छ। आफ्नो भाषामा टिस्टालाई रङ्ग्यौँ अनि रङ्गीतलाई रोङ्गित भनी उनीहरू सम्बोधन गर्छन् भने त्रिवेणीदेखि रङ्ग्यौँलाई टिस्टा भनी सम्बोधन गर्ने गरेको सुन्नमा आएको पाइन्छ। आज सम्पन्न पूजामा लेप्चा जातिका 100 भन्दा धेर पुजारीहरू उपस्थित रहेर आफ्नो पुर्ख्यौलीहरूको स्मरण गर्दै जातीय संस्कृति अनि धरोहरको संरक्षणको निम्ति वरदान माग्दै पूजा सम्पन्न गरेको छ।
पूजामा विशेष लेप्चा विकास बोर्डका चेयरम्यान एलएस तामसाङ, इल्टा सभापति दोर्जे टी लेप्चा, पद्मश्री एसटी तामसाङ, इल्टाका सचिव रुमदेन सिमिक लगायत एसोसिएसन अनि बोर्डका सम्पूर्ण पदाधिकारीगणहरूको उपस्थिति रहेको थियो। सम्पन्न पूजामा कालेबुङ लगायत मिरिक, दार्जिलिङ, रिम्बिक, खरसाङ आदि क्षेत्रहरूबाट लेप्चा समुदायहरूको व्यापक उपस्थिति रहेको थियो। अर्कोतिर पूजापछि त्रिवेणी गेस्ट हाउस परिसरमा सांस्कृतिक कार्यक्रमको पनि आयोजना गरिएको थियो। यता उक्त पूजा गर्नुको औचित्य अनि विशेषताबारे इल्टा सचिव रुमदेन सिमिकले जानकारी गराएका छन्।
हाम्रो जुन चाहिँ सृष्टिको कथादेखि सृष्टिदेखि जुन चाहिँ यो खोलालाई हामीले जुन चाहिँ एउटा हाम्रो महत्त्व छ र त्यो दिनलाई सम्झना गर्दै इद्भुत देवरुम जो सृष्टिकर्ताले जब हाम्रो पहिला हाम्रो फुडोङथिङ र नजोङन्यु सृष्टि गरे तबदेखि यो खोला नालाहरू पनि सृष्टि गर्दै यो हामीले एउटा पवित्र जग्गा मानेर मान्छौँ, किनभने यसको आफ्नै कथा छ, यसको एउटै महत्त्व छ, यसको एउटा इतिहासै छ। यो एउटा रन्युलाई कसले लिएर आयो, रङ्गीतलाई कसले लिएर आयो भन्ने एउटा उस नै छ, इतिहासै छ। त्यो इतिहासलाई पनि सम्झना गर्दै र एउटा हाम्रो यो एज अ लेप्चाको एउटा पक्का आइडेन्टिटी, अब लेप्चा चाहिँ अब यहीँकै हो भन्ने जुन चाहिँ एउटा आइडेन्टिटी छ, अब यो खोलाले पनि अथवा टिस्टा रङ्गीतले पनि बताउँछ।
आजको विशेष कार्यक्रमहरू चाहिँ के के छ तपाईँ?
विशेष कार्यक्रम आज चाहिँ विशेष यो पूजा अथवा हामीहरू इद्भुत देवरुमलाई जुन चाहिँ एउटा प्रेयर अथवा हामी प्रार्थना चढाउने एउटा छ, यो दोभानको अगाडि यो हामी एउटा 1 घन्टाको प्रोग्राम गर्छौँ अथवा जुन मुन बङथिङहरू छ 100भन्दा बेसी मुन बङथिङ तपाईँहरूले पनि देखिरहनु भएको छ, उहाँहरूले आएर पूजापाठ गर्छ। गरे पश्चात अघि तपाईँहरूले देख्नुभयो अगाडि सबसे पहिला अगाडि हाम्रो एसोसिएसनका चेयरम्यान प्रेसिडेन्टहरूले दीप उज्यालन गरेपछि हाम्रो यो प्रोग्राम सुरु भएको छ। त्यो गरे पश्चात हाम्रो फेरि आज सानो हाम्रो कल्चर नृत्य अथवा हाम्रो कल्चर प्रोग्राम पनि छ, त्यसमा एउटा एक दुईवटा स्पिच पनि छ जसमा चेयरम्यानले दिनुहुन्छ, हाम्रो इल्टाको प्रेसिडेन्टले दिनुहुन्छ र त्यस पश्चात एक दुईवटा कल्चरल प्रोग्रामहरू पनि छ। एन्सेस्टरहरूलाई आज सम्झिने दिन पनि हो, एन्सेस्टरहरूलाई सम्झिने दिन हो र हाम्रो यो पूजा अर्चनाले चाहिँ हाम्रो जुन चाहिँ यो पूजा छ अथवा हाम्रो प्रेयर छ, यो चाहिँ हामी इद्बुरुमलाई गर्छौँ। हाम्रो समाजमा भाइचारा रहोस्, हाम्रो समाजमा उन्नति होस्, हाम्रो समाजमा जुन चाहिँ हाम्रो कल्चर छ, हाम्रो जुन चाहिँ इतिहासहरू छ, हाम्रो धरोहरहरू छ, त्यो चाहिँ सदा इद्बुरुम अथवा ईश्वरले त्यसलाई चाहिँ ब्लेसिङ गरिराखोस् भनेर यसलाई आज साक्षी मानेर हामी वर्षैपछि पूजा गर्छौँ।
अमेचर बक्सिङ एसोसिएसनका खेलाडी मिलन सुब्बाले बेङ्गलोरमा सम्पन्न राष्ट्रिय बक्सिङ प्रतियोगितामा सहभागिता जनाएर फर्किएका छन् भने आगामी दिनमा सिलगढीमा सम्पन्न हुने स्टेट बक्सिङ च्याम्पियनसिपमा सहभागिता जनाउन आज एसोसिएसनबाट अन्य 5 खेलाडीहरू प्रस्थान भएका छन्।
गत 24 जनवरीदेखि 28 जनवरीसम्म बेङ्गलोरमा सम्पन्न 68 नेसनल एमेच्योर बक्सिङ टुर्नामेन्टमा यता कालेबुङ बक्सिङ फेडरेसनका खेलाडी मिलन सुब्बाले सहभागिता जनाएका थिए। यसका साथै कोच मनोज राईले उक्त प्रतियोगिता अन्तर्गत कोच अनि जजको इक्जाम बसेर स्टार 1 को प्रमाणपत्र प्राप्त गरी नेसनल जजको रूपमा स्थापित बनेको केडिएसए का प्रेसिडेन्ट शान्ति मोथेलले बताएका छन्।
कारण उहाँहरू 24देखि 28सम्म बेङ्गलोरमा 68th national boxing फेडरेसनका amateur boxing टुर्नामेन्टमा भाग लिन गएका थिए अनि उहाँबाट भाइ मिलन चाहिँ पार्टिसिपेन्ट गरेर आएका थिए अनि उहाँ क्वार्टर फाइनलमा चाहिँ उहाँको हार प्राप्त भयो। र पनि हामी गर्व गर्न चाहन्छौँ कि उहाँ चाहिँ नेसनल रिप्रेजेन्ट गरेर आउनुभएका हो। अनि हाम्रा यहाँ ट्रेनर कोच मनोज राई जो चाहिँ उहाँको साथी भएर गएका थिए, तर उहाँले पनि त्यही नेसनल एमाचर बक्सिङ फेडरेसनमा कोच अनि जजेसको ती इक्जाम बसेर उहाँ स्टार 1 कोचको सर्टिफिकेट पनि लिएर आउनुभएको छ।
यसका साथै आगामी दिनमा सिलगढीमा सम्पन्न हुने स्टेट बक्सिङ कम्पिटिसनमा एसोसिएसनबाट 5 जना खेलाडीहरू सहभागिता जनाउन आज प्रस्थान गर्ने भएको अवसरमा खेलाडीहरूलाई खदा लगाई बधाई टक्राइएको छ भने खेलामा उत्कृष्ट प्रदर्शनी होस् भनी अमेच्योर बक्सिङ एसोसिएसन कालेबुङका मूल सचिव एमएस सुब्बाले शुभकामना टक्राएका छन्।
जना हाम्रा भाइहरू पवन, एलेन, यहाँ भाइको सागर र सङ्गम, यहाँ भाइहरू भोलिदेखि सुरु हुने 3 दिने 1, 2, 3 फरवरी स्थानीय सिलगढीमा स्टेट ओलम्पिक गेममा पार्टिसिपेट गर्नु गइरहेको छ र सायद मलाई लाग्छ नानीहरूले राम्रै मेडल लिएर आउला भन्ने आशा राख्दछु र खुसीको कुरा हो। यति छोटो अन्तरालमा हामीले यसरी नेसनल बक्सर्स र ओलम्पिकमा जाने बक्सर्स हामी तयारी हाम्रो कोचको कोसिसद्वारा हामीले निकाल्न सकेका छौँ र भविष्यमा पनि अझै राम्रो बक्सरहरू निकाल्ने आशा राख्दै र पाँचजनालाई विशेष उहाँहरूलाई आश्वासन र उहाँहरूलाई एकदमै गोल्ड मेडल ल्याउँछ भन्ने आशा राख्दै मेरो यो।
ज्योति स्पोर्टिङ क्लबले क्षेत्रका नानीहरूलाई लिएर यस शीतकालीन बिदामा हालै विन्टर क्याम्प सम्पन्न गरिरहेको छ।
यस शीतकालीन बिदामा नानीहरूलाई केही थप शिक्षा तथा ज्ञान दिने उद्देश्य लिएर वार्ड नम्बर 1 ठाकुरबाडीको ज्योति स्पोर्टिङ क्लबले हाल क्षेत्रका नानीहरूलाई लिएर स्थानीय जिम ग्राउन्डमा निशुल्क शीतकालीन शिविर आयोजना गरेको छ। शिविरमा मुख्य गरेर फुटबल खेलाको प्रशिक्षण प्रदान भइरहेको छ भने हालै शिविरमा 16 भन्दा अधिक नानीहरूले सहभागिता जनाएका छन्। यसरी स्कुल बिदाको समय नानीहरूको ध्यान अन्य कुमार्गतर्फ नलागेर राम्रा कुराहरू तथा स्पोर्ट्समा परुन् भन्ने ध्येयले सुरु गरिएको यस शिविरमा विशेष वार्ड पार्षद कुणाल प्रधानले सहयोग गरे बापत प्रधानप्रति क्लबका संस्थापक योगेश छेत्रीले विशेष आभार प्रकट गरेका छन्।
यो नानीहरूको लागि है, यो अब डिसेम्बर महिनामा अब नानीहरू धेरै बिग्रिने गर्दछ है। अन्त नराम्रो एल्कोहल है, नराम्रो ड्रग एडिक्सनले गर्दाखेरि है। अन्त मैले चाहिँ यो स्टप गर्नुको लागि चाहिँ मैले यो ज्योति स्पोर्टिङ क्लब स्टार्ट गरेको है। नानीहरूलाई डिसेम्बर महिनामा राम्रो हुन्छ, डिसेम्बर मात्रै होइन, अब हामी फर्दर उयसमा पनि हामी यसरी काम गर्नेछौँ है। अन्त यसमा धेरै हेल्प गरिदिनु भयो हाम्रो कुणाल दाजु है, वार्ड नम्बर 1 नम्बरबाट उहाँले चाहिएको सहयोगहरू गरिदिनु भयो है। अन्त यो नानीहरूलाई चाहिँ हामीले फ्युचरसम्मै राम्रो एउटा ब्राइट बनाएर लैजाउँ भन्ने हाम्रो इच्छा छ है। अन्त धन्यवाद छ हाम्रो यहाँ प्रिन्सिपल सरलाई, अन्त कुणाल दालाई विशेष गरी है। उहाँले त्यसरी काम छोडी छोडी पनि आफ्नो कामहरूलाई हामीलाई सहयोग गराउनु भइरहेको छ है। अन्त यति नै छ हाम्रो नानीहरूलाई चाहिँ। अब कतिजना नानीहरू हुनुहुन्छ होला, तपाईँहरूलाई चाहिँ म यो बिन्ती गर्दछु कि हाम्रो यो ज्योति स्पोर्टिङ क्लबबाट चाहिँ तपाईँहरू पनि आउनु सक्नुहुन्छ, यो फ्री अफ कस्ट हो है। अन्त यहाँबाट चाहिँ धेरै कलाहरू तपाईँहरूले देखाउन सक्नुहुन्छ भनिकन आशा राख्छु।
यहाँ चाहिँ के
त मेन चाहिँ नानीहरू कतिजना फुटबल प्लेयरहरू हुन्छ है, उनीहरू चाहिँ अब कतिजनाको घरमा फाइनेन्सियल प्रब्लम हुन्छ है, उनीहरूले कतिजनाले अब पैसा दिनु सक्दैन, उनीहरूको लागि चाहिँ मैले यो गरेको है। त्यति नै छ।